मतदान सम्पन्न भएको 24 घण्टा बितिसक्दा पनि अझै सुरु भएन सबै क्षेत्रमा गणना। कान्तिपुर समाचारमा आज चर्चित उम्मेद्वारको कहाँ कस्तो छ प्रारम्भिक परिणाम, अहिलेसम्मको पछिल्लो अपडेट, मत परिणामको संकेत र त्यसले पार्न सक्ने प्रभावबारे विश्लेषकको बुझाइ। अन्तर्राष्ट्रियमा इन्डोनेसियामा शक्तिशाली भूकम्प, खेलकुदमा फिफा विश्वकपमा आजका खेलको अपडेट लगायतका समाचार।
नमस्कार, अब मुख्य समाचार। प्रतिनिधि सभाअन्तर्गत 82 स्थानमा मतगणना जारी। कांग्रेस 34, एमाले 18 र राष्ट्रिय स्वतन्त्र पार्टीको 7 क्षेत्रमा अग्रता। मुस्ताङमा कांग्रेस विजयी। काठमाडौं उपत्यकाका 15 क्षेत्रमा कांग्रेस र एमालेलाई नयाँ दल र स्वतन्त्रको टक्कर। सप्तरी 2 मा जसपा अध्यक्ष उपेन्द्र यादव भन्दा सीके राउत दोब्बर मतले अगाडि। मतदाता नयाँ नेतृत्वको खोजीमा रहेको प्रारम्भिक मत परिणामको संकेत। विज्ञ भन्छन् दलहरुको अटेरी विरुद्ध आक्रोशको परिणाम। इण्डोनेसियाको जाभा प्रान्तमा भूकम्प जाँदा 50 को मृत्यु, 700 जना घाइते, अग्ला भवन खाली गरियो। र फिफा विश्वकपमा इंग्ल्याण्ड र इरान बीचको खेल जारी। पहिलो हाफमै इंग्ल्यान्ड 3-0ले अघि, सेनेगलले नेदरल्यान्डको सामना गर्दा अमेरिका र वेल्स बीच पनि आजै प्रतिस्पर्धा। प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेपाली कांग्रेसले विजयी सुरुवात गरेको छ। पहिलो मत परिणाम अनुसार मुस्ताङबाट कांग्रेसका योगेश गौचन निर्वाचित भएका छन्। 29 वर्षीय गौचनले एमालेका निवर्तमान सांसद 60 वर्षीय प्रेम प्रसाद तुलाचनलाई पराजित गरेका हुन्। गौचनले 3992 मत प्राप्त गरेका छन् भने एमालेका तुलाचनले 3078 मत प्राप्त गरे। प्रतिनिधि सभा सदस्यमा निर्वाचित योगेश कांग्रेसका जिल्ला सभापति एवं पूर्व सांसद रोमी गौचनका छोरा हुन्। मुस्ताङका दुवै प्रदेश सभामा समेत कांग्रेस विजयी भएको छ। एकमा नम्डु गुरुङ निर्वाचित भएका छन् भने उनले 1048 मत ल्याउँदा निकटतम प्रतिद्वन्द्वी एमालेका इन्द्रधारा विष्टले 793 मत पाएका छन्। यस्तै दुईमा विकल शेरचन विजयी भए। उनले एमालेका चन्द्रमोहन गौचनलाई पराजित गरेका हुन्। 11,593 जनसङ्ख्या रहेको मुस्ताङमा मतदाता 10,957 छन्। हिजो भएको निर्वाचनमा मुस्ताङमा 7,230 मत खसेको थियो। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको मतगणना जारी छ। अहिले देशभर प्रतिनिधि सभाका 84 क्षेत्रमा मतगणना भइरहेको छ। अन्य क्षेत्रमा सर्वदलीय बैठक सकेर मतगणनाको तयारी भइरहेको छ। अहिले 8 बजेसम्म जारी मतगणना अनुसार नेपाली कांग्रेस 38 स्थानमा अघि छ। नेकपा एमाले 20 स्थानमा अग्रता लिँदा राष्ट्रिय स्वतन्त्र पार्टी 9 स्थानमा अगाडि छ। यस्तै राप्रपा 6, माओवादी केन्द्र 5 स्थानमा अगाडि छन्। अन्य 6 स्थानमा अगाडि। यस्तै प्रदेश सभातर्फ अहिलेसम्म एमाले 33 र कांग्रेसले 21 स्थानमा अग्रता लिएका छन्। माओवादी केन्द्र 6, राप्रपा र जनमत पार्टी 4 स्थानमा अगाडि छन्। यस्तै अन्यले 9 स्थानमा अग्रता लिएका छन्। 8 दिनभित्र नतिजा सार्वजनिक गरिसक्ने आयोगको तयारी छ। 4 प्रकारका मतपत्रको गणना एकसाथ गर्ने आयोगले जनाएको छ। प्रतिनिधि सभा र प्रदेश सभाका सदस्य चयन गर्न हिजो देशभर निर्वाचन भएको हो। यो चुनावबाट जम्मा 825 जना निर्वाचित हुनेछन्, जसका लागि प्रत्यक्ष र समानुपातिक गरी राजनीतिक दल र स्वतन्त्र सहित 11,543 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्।
काठमाडौं उपत्यकामा पनि 15वटै निर्वाचन क्षेत्रमा मतगणना भइरहेको छ। नेपाली कांग्रेस र नेकपा एमाले 5-5, राष्ट्रिय स्वतन्त्र पार्टीले 3 र अन्यले 2 स्थानमा अग्रता लिएका छन्। काठमाडौँ 1मा राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्रले कांग्रेसका प्रकाशमान सिंहलाई पछि पारेका छन्। यसअघि सिंह नै यस क्षेत्रबाट विजयी भएका थिए। काठमाडौँ 2मा स्वतन्त्र पार्टीकी सोभिता गौतमले अग्रता लिएकी छिन् भने 3 नम्बर क्षेत्रमा कांग्रेसका सन्तोष चालिसे अगाडि रहेका छन्। यस्तै काठमाडौँ 4मा कांग्रेसका गगन थापा, 5मा कांग्रेसकै प्रदीप पौडेल, 6मा राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर पौडेल, 7मा एमालेका श्यामकुमार घिमिरे, 8मा हाम्रो नेपाली पार्टीका सुमन सायमी, 9मा एमालेका कृष्ण गोपाल श्रेष्ठ र 10मा कांग्रेसका राजेन्द्र कुमार केसीले अग्रता लिएका छन्। भक्तपुर 2 को मतगणना बोडे स्थित कृषि विकास तालिम केन्द्रमा भइरहेको छ। यहाँ नेपाली कांग्रेसका उम्मेद्वार दुर्लभ थापा छेत्रीले अग्रता लिएका छन्। त्यसैगरी भक्तपुर 1मा एमालेका नवराज गेलाल अगाडि छन्। यस्तै ललितपुर 1मा एमालेका नवराज सिलवालले कांग्रेसका उदय शमशेर जबरालाई पछि पारेका छन्। ललितपुर 2मा एमालेका प्रेम बहादुर महर्जनले अग्रता लिएका छन्। उनलाई हाम्रो नेपाली पार्टीका सुदिन शाक्यले पछ्याइरहेका छन्। ललितपुर 3मा राष्ट्रिय स्वतन्त्र पार्टीकी तोसीमा कार्कीले एमालेका अमृत खड्कालाई पछि पारेकी छिन्। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चयन गर्न हिजो निर्वाचन भएको थियो। यो चुनावबाट जम्मा 825 जना निर्वाचित हुनेछन्। प्रमुख राजनैतिक दलका केही चर्चित नेताहरू तथा कतिपय साना दल र स्वतन्त्र उम्मेद्वारबीच तीव्र प्रतिस्पर्धा देखिएको छ। नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा उम्मेद्वार रहेको निर्वाचन क्षेत्र डडेलधुरामा केही बेर अगाडिबाट मतगणना सुरु भएको छ। देउवाले 1404 मत प्राप्त गर्दा स्वतन्त्र उम्मेद्वारले 730 मतसहित पछ्याइरहेका छन्। झापा 5 का उम्मेद्वार रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले 3212 मतसहित अग्रता लिएका छन्। कांग्रेसका उम्मेद्वार खगेन्द्र अधिकारी 1523 मतसहित दोस्रो स्थानमा रहेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल उठेको गोर्खा क्षेत्र नम्बर 2 को मतगणना सुरु भएको छ। रौतहट क्षेत्र नम्बर 1बाट उम्मेद्वार बनेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 729 सहित अग्रता लिइरहेका छन् भने नेकपा एमालेका अजय कुमार गुप्ताले 599 मतसहित पछ्याइरहेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले 1673 मत प्राप्त गर्दा नेपाली कांग्रेसका कृष्णप्रसाद सिटौलाले 1334 मत प्राप्त गरेका छन्। चितवन 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने एमाले र गठबन्धनको उम्मेद्वार भन्दा पछि परेका छन्। त्यहाँ एमालेका कृष्णभक्त पोखरेल 1144 मतसहित पहिलो, कांग्रेसका उमेश श्रेष्ठ 704 सहित दोस्रो स्थानमा रहेका छन्। लामिछानेले 260 मतसहित तेस्रो स्थान पाएका छन्। एमाले महासचिव शङ्कर पोखरेल दाङबाट गठबन्धनकी उम्मेद्वार रेखा शर्मासँग प्रतिस्पर्धामा छन्। शर्माले 2434 मतसहित अग्रता लिइरहँदा पोखरेल 1751 मतसहित दोस्रो स्थानमा रहेका छन्। सप्तरी 2मा जनमत पार्टीका सीके राउतले 4620 मत प्राप्त गर्दा जसपाका अध्यक्ष उपेन्द्र यादवले 1936 मत प्राप्त गरेका छन्। लोसपाका अध्यक्ष महन्त ठाकुर उम्मेद्वार रहेको महोत्तरी 3मा मतगणना सुरु भएको छैन। काठमाडौं उपत्यकाका 15वटै निर्वाचन क्षेत्रमा मतगणना जारी छ। काठमाडौँका 10 मध्ये क्षेत्र नम्बर 1 को नयाँ बानेश्वरमा भइरहेको गणनाको पछिल्लो स्थिति के छ, कहिलेसम्म सकिएला मतगणना, यस विषयमा थप जानकारी दिन सहकर्मी अञ्जना लामिछाने नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र स्थित मतगणना स्थलमा रहेकी छिन्। अञ्जनाजी, काठमाडौँ 1 को मतगणनाको ताजा अवस्था के छ?
विकासजी, म यति बेला काठमाडौँ क्षेत्र नम्बर 1 को मतगणना स्थल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा छु। यहाँलाई यहाँको मतगणनाको बारेको जानकारी दिन गइरहेको छु। विकासजी, तपाईँलाई जानकारी गराउँ, अहिले यहाँ मतगणना जारी छ। अहिलेसम्मको तपाईँलाई जानकारी गराउनु पर्दा राप्रपाका रविन्द्र मिश्रले अग्रता लिइरहेका छन् भने नेपाली कङ्ग्रेसका प्रकाश मान सिंहले पछ्याइरहेको अवस्था छ। अहिलेसम्ममा जम्मा 11,000 मत गणना भइसकेको मैले जानकारी पाएको छु भने यहाँ जम्मा प्रतिनिधि सभाका 32 उम्मेद्वार प्रतिस्पर्धामा छन् भने प्रदेश सभाका 30 उम्मेद्वारहरू प्रतिस्पर्धामा छन्। यस विषयमा अहिले कति मत खस्यो, कति गणना भयो र अब कति बाँकी छ लगायतका विषयमा जानकारी दिनका लागि हामीसँग थप जानकारी दिनका लागि प्रमुख निर्वाचन अधिकृत राजकुमार खतिवडा हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
हस्, धन्यवाद।
अहिलेसम्म कति मतगणना भयो, अहिलेसम्म कुन दलले अग्रता लिइरहेको छ?
अहिले हामीले यो प्रतिनिधि सभा सदस्य निर्वाचनको सन्दर्भमा काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 मा 11,000 भन्दा केही बढी मत गणना गरिसकेका छौँ र त्यसमा नेपाली कांग्रेसका प्रकाश मान सिंह र राष्ट्रिय प्रजातन्त्रका रविन्द्र मिश्रबीच प्रतिस्पर्धा भइरहेछ। करिब 200 मतको अन्तर छ उहाँहरू बीचमा अहिले र अरू बाँकी मतगणना कार्य भइरहेको छ।
जस्तो रविन्द्र मिश्रको कतिको अग्रता रहेको छ?
200 मतले रविन्द्र मिश्रले अग्रता लिइरहनु भएको छ अहिलेसम्मको गणनामा।
जम्मा कति मत ल्याउनु भएको छ उहाँले?
2800 र 3000 लगभग त्यही हाराहारीमा छ अहिले।
प्रकाश मानसिंहले।
त्यही प्रकाशमान सिंहले 2800, रविन्द्र मिश्रले 3000को हाराहारीमा छ।
यहाँहरूले कहिलेसम्म मत परिणाम सार्वजनिक गरिसक्नु?
मत परिणाम भन्नाले यो पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गतको प्रतिनिधि सभाको मतगणना आज रातिसम्ममा आउन सक्ने अनुमान गर्न सकिन्छ।
जस्तो एउटा मत गन्नको लागि कति समय लाग्ने रहेछ?
त्यसरी हामीले एउटा मत गर्न कति समय लाग्छ भनेर हिसाब गरेका छैनौँ, गनिरहेछौँ। आज 8:30 बिहानबाट गन्न थालेको अहिलेसम्म 11,000 मत गन्न सकिएको छ। तर एउटा मतलाई कति लाग्छ भन्ने हिसाब चाहिँ निकालेका छैनौँ।
समग्रमा अब ठ्याक्कै कहिलेसम्म सकिएला त?
हामीले करिब 5 दिनभित्र सबै पुरै मतगणना सकिन्छ भन्ने अनुमान गरेका छौँ।
हस्, धन्यवाद। हामीलाई मुख्य निर्वाचन अधिकृत राजेन्द्र खतिवड़ाले जानकारी दिँदै हुनुहुन्थ्यो। विकासजी, अहिलेसम्ममा 11,000 मत खसिसकेको भन्ने जानकारी मैले पाएको थिएँ।
अञ्जनाजी, 11,000 मतगणना र अलि सुस्त सुस्त ढङ्गबाट काठमाडौँ क्षेत्र नम्बर 1 को मतगणना भइरहेको छ, यसको कारण के हो? यो कतै न कतै फेरि मतगणना स्थल अथवा त्यहाँको व्यवस्थापनको पाटोसँग पनि जोडिएला। कस्तो छ त्यहाँको व्यवस्थापन, कतिको पारदर्शी ढङ्गबाट छ? अनि सँगै काठमाडौँ क्षेत्र नम्बर 1 भन्ने बित्तिकै धेरै मानिसहरूको चासो भएको क्षेत्र पनि हो। कतिको मतदाता अथवा स्थानीय त्यस क्षेत्रका नागरिकहरूको उत्साह कतिको पाउनु भएको छ त्यहाँ?
विकासजी, यो क्षेत्र विशेष गरी अलिकति धेरै उम्मेद्वार भएको क्षेत्र पनि मानिन्छ र रोचक पनि मानिन्छ, किनभने विकासजी यहाँ अघिल्लो 2074 को निर्वाचनमा पनि रविन्द्र मिश्र र प्रकाश मानसिंह प्रतिस्पर्धामा हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका। अहिले पनि उहाँहरू दुईजना बीच निकै प्रतिस्पर्धा देखिएको छ। अहिले कहिले रविन्द्र मिश्रले अग्रता लिइरहनु भएको छ भने कहिले प्रकाश मानसिंहले अग्रता लिइरहनु भएको छ। अहिले तपाईँलाई जानकारी गराउँ, अहिले मतगणना केही ढिलो भएको भनेर हामीले जानकारी पाएका पनि छौँ। मतगणना त जारी छ, तर किन ढिलो भयो भन्ने जानकारी मलाई निर्वाचन अधिकृतले दिनुभएको छैन। यद्यपि भोलि मैले पाएको जानकारी अनुसार भोलि बिहान, भोलि दिउँसोसम्ममा यो मतगणना, प्रतिनिधि सभाको मतगणना पनि आउन सक्छ भन्ने सम्भावना पनि छ। यस विषयमा चाहिँ अधिकृतले भनेअनुसार चाहिँ 5 दिन भन्नुभएको छ प्रतिनिधि सभा र प्रदेश सभा दुवै गरेर, तर प्रतिनिधि सभाको चाहिँ 5।
हस्, धन्यवाद। उनी थिइन् सहकर्मी अञ्जना लामिछाने। काठमाडौँ क्षेत्र नम्बर 1, जहाँ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता प्रकाश मान सिंह, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रबीच अहिले कडा प्रतिस्पर्धा जस्तो देखिएको छ। अहिलेसम्मको पछिल्लो मत परिणामअनुसार रविन्द्र मिश्रले 200 मतले अग्रता कायम गरिरहेको अवस्था, ताजा अवस्था रहेको छ। यसबारेमा जानकारी लिँदै
प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनले नयाँ राजनीतिक परिवेशको संकेत गरेको छ। खास गरी सहरी र आसपासका क्षेत्रका मतदाताले नयाँ अनुहार र युवा पुस्तालाई रुचाएको देखिँदैछ। अरू धेरै क्षेत्रको मतगणनाको पछिल्लो अवस्था हेर्दा एउटा दललाई भोट दिएका मतदाताले समानुपातिकमा फरक पार्टी रोजेको संकेत मिल्छ। परम्परागत दल, तिनका उम्मेद्वार तथा एजेन्डा नै हाबी हुने प्रवृत्तिलाई यो निर्वाचनले चुनौती थपिदिएको छ। के साँच्चीकै नेपालको निर्वाचन संस्कृतिमा परिवर्तन हुन लागेको हो?
यो निर्वाचनको सुरुवाती मत परिणामले राजनीतिमा वर्चस्व कायम राख्दै आएका दललाई स्पष्ट चुनौतीको संकेत दिएको छ। भर्खरै राजनीतिमा उदाउँदै गरेका दल र स्वतन्त्र उम्मेद्वारले वर्षौंदेखि जरा गाडेर बसेका शक्तिलाई हल्लाउनुले मतदानको शैली फेरिएको विश्लेषण हुन थालेको छ। निर्वाचन घोषणाको एक महिना अघि मात्रै राजनीतिमा आएको राष्ट्रिय स्वतन्त्र पार्टीले कांग्रेस, एमाले र माओवादी केन्द्रलाई टक्कर दिनु त्यसैको संकेत हो।
कतिपय स्वतन्त्र उम्मेद्वारले समेत दलका स्थापित उम्मेद्वारलाई चुनौती दिएका छन्।
राजनीतिक दलहरूप्रति मान्छेको अविश्वास चरम थियो। मान्छेले भने नेताहरू देउता जस्तो भए, हामीलाई साथी जस्तो मान्छे चाहिएको थियो, सेवक जस्तो मान्छे चाहिएको थियो। त्यही देउता जस्ता मान्छेहरू हुन् भने यिनीहरूको आफ्नो गरिरहन्।
परम्परागत दलहरूले सधैँजसो एउटै मुद्दा उठाउनु, बाचा पुरा नगर्नु अनि बारम्बार उही उम्मेद्वार र एउटै कार्यशैलीलाई मतदाताले रुचाउन छाड्दै गएको देखिँदैछ। अवसर पाएर सत्तामा पुग्दा पनि काम नगर्ने प्रवृत्तिको विकल्पमा नयाँ अनुहार र युवा पुस्ता छनौटमा पर्न थालेको दलहरूकै स्वीकारोक्ति छ।
नेपाली नागरिकले नेपाली सोसाइटी जुन ढङ्गबाट एउटा चाहिँ ओपन छ, जुन ढङ्गबाट फराकिलो छ, जुन ढङ्गबाट यसले चाहिँ अपेक्षा गरिरहेको छ, त्यो कुरो चाहिँ अब केही व्यक्तिको निर्णयमा नेपाली समाज पछि लाग्दैन है भन्ने चाहिँ यो चाहिँ सन्देश हो। राजनैतिक दलले यसलाई सुन्नुपर्छ।
प्रतिनिधि सभा र प्रदेश सभाको यो निर्वाचनमा खास गरी सहरी क्षेत्रका युवा सोचका मतदाताले अनुहार र पुस्ता दुवैमा नयाँलाई रोजेको देखिँदैछ। त्यसको प्रभाव ग्रामीण क्षेत्रसम्मै परेको देखिन्छ। यस्तो बदलाव विगतको निराशा र मतदातामा आएको चेतनाले हुने विश्लेषण छ।
आफ्नो सङ्गठन सञ्चालन गर्ने ढङ्ग, आफ्नो एजेन्डा सेट गर्ने तरिका, आफ्नो पार्टी सञ्चालन गर्ने तौर तरिका र पार्टीभित्र लिडरसिप ग्रुम गर्ने तौर तरिकामा प्रशस्त रिथिङ्क गर्नुपर्ने गरी प्रश्नहरू सतहमा आएका छन्।
यो इन्डिपेन्डेन्ट भोटर्स र इन्डिपेन्डेन्ट क्यान्डिडेट्स भन्ने कन्सेप्टलाई अब हाम्रो राजनीतिभित्र कसरी यो प्रवेश भयो र अलिकति यो विश्लेषणका यसका पृष्ठभूमिहरू के हुन् भनेर हेर्नुपर्ने चाहिँ जस्तो देखिन्छ।
हुन त स्थानीय तहको चुनावमा पनि काठमाडौँ महानगरपालिका तथा धरान र धनगढीसहित कतिपय पालिकामा स्वतन्त्र प्रमुख दलको चुनौती चिर्दै हाबी भएका थिए। अहिले प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा मतदाताले त्यस्तै परिवर्तनको संकेत दिएका छन्। अहिलेका मुख्य दलहरू नसचिए आगामी निर्वाचन उनीहरूका लागि झन कठिन हुन सक्छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल्सिना, काठमाडौँ।
काठमाडौँ क्षेत्र नम्बर 4 को मत परिणाममा अहिले धेरैको ध्यान परेको छ। कांग्रेस महामन्त्री गगन थापाले आफूलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेकाले पनि यो क्षेत्र अहिले चर्चामा छ। अहिले थापाले अग्रता लिइरहेका छन्। यसबारेमा थप जानकारी दिन सहकर्मी पर्वतराज घिमिरे मतगणना स्थल बुढानीलकण्ठ नगरपालिकाको ज्येष्ठ नागरिक भवनमा छन्। पर्वतजी, काठमाडौँ 4 को मतगणनाको ताजा परिणाम कस्तो छ? पर्वतजी, मलाई सुन्दै हुनुहुन्छ? काठमाडौँ 4 को मतगणनाको अवस्था के छ? पछिल्लो अपडेट गराउनुहोस्।
अनिताजी, यति बेला म काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 को मतगणना स्थलमा छु। केही बेर अगाडि मात्रै प्राप्त जानकारी अनुसार मैले यो 4 नम्बर निर्वाचन क्षेत्रको 1/3 मत चाहिँ गणना सम्पन्न भएको छ। 45,910 मत खसेको यो 4 नम्बर निर्वाचन क्षेत्रमा झन्डै 15,000 भन्दा बढी मत चाहिँ गणना सम्पन्न भइसकेको छ, जसमा नेपाली काङ्ग्रेसबाट प्रत्याशी रहेका गगन थापाले 6,975 मत प्राप्त गरेर आफ्नो अग्रता कायम राखेका छन् भने नेकपा एमालेबाट प्रत्याशी रहेका राजन भट्टराईले 5,427 मत प्राप्त गरेका छन्। त्यसैगरी राप्रपाबाट ठाकुर मोहन श्रेष्ठले 794 मत प्राप्त गरेका छन् भने स्वतन्त्र उम्मेद्वार अर्जुन कुमार परसाईले 278 मत प्राप्त गरेका छन्। अनिताजी, मुख्य प्रत्याशी नेपाली काङ्ग्रेसका थापा र एमालेका भट्टराई बीचको मतान्तर चाहिँ 1548 मत रहेको छ र यो बिहान झन्डै 10 बजेतिर सुरु भएको मतगणनादेखि नै काङ्ग्रेसबाट उम्मेदवार रहेका जो थापाले आफ्नो अग्रतालाई कायम राखेका छन् र अहिलेसम्म झन्डै 15,000को मतगणना सम्पन्न हुँदाखेरि उनले आफ्नो मतान्तरलाई चाहिँ निकै फराक गर्दै गएका छन्। अनिताजी,
पर्वतजी, अब यहाँले भन्नुभयो 45,000 मत खसेको छ भनेर, अहिले अब कति प्रतिशत मत गणना भएको छ? अन्तिम परिणाम सार्वजनिक हुन कति दिन लाग्ला? कसरी मतगणना भइरहेको छ त्यसको तरिका पनि बताइदिनुहोस् न।
अनिताजी, अहिलेसम्म झन्डै 33% भन्दा बढी मतगणना सम्पन्न भइसकेको छ। आज बिहानदेखि सुरु भएको मतगणना दुईटा स्थानमा चाहिँ मतगणना भइरहेको छ र भोलि बिहानदेखि मैले केही बेर अगाडि मात्रै निर्वाचन अधिकृतसँग कुरा गरेको थिएँ। उहाँका अनुसार आज दुई स्थानमा चाहिँ मतगणना भइरहेको छ र भोलि बिहानदेखि त्यसलाई एउटा स्थानमा बढाएर 3 स्थानबाट मतगणना सुरु गर्ने भनेर हामीलाई जानकारी गराउनु भएको छ। त्यसरी हेर्दाखेरि यो 4 नम्बर निर्वाचन क्षेत्रको भोलि बेलुकासम्ममा अन्तिम मत परिणाम चाहिँ आइसक्ने हामीले अनुमान गर्न सक्छौँ र बिहानदेखि भएको मतगणना र अहिलेको त्यसलाई तुलना गर्दाखेरि झन्डै 33% र आज रातभरि र भोलि अर्को एउटा मतगणना स्थल थपिँदाखेरि भोलि बेलुकासम्ममा अन्तिम मत परिणाम आइसक्ने हामीले अनुमान गर्न सक्छौँ। अनिताजी।
हस्, धन्यवाद पर्वतजी। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता पर्वतराज घिमिरे, काठमाडौँ क्षेत्र नम्बर 4 को मतगणनाको हामीलाई जानकारी गराउनुहुँदै।
र काठमाडौँबाट अब सिधा लैजान चाहन्छौँ प्रजातान्त्रिक आन्दोलनको उद्गमस्थल मोरङतर्फ, जहाँ धेरैवटा निर्वाचन क्षेत्रहरू रहेका छन् भने धेरै मानिसहरूको चासोको क्षेत्र पनि रहेको छ, जिल्ला पनि रहेको छ मोरङ। त्यहाँको पछिल्लो अपडेट के छ? सहकर्मी महाप्रसाद खतिवडा प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। महाप्रसादजी, मोरङको समग्र रूपमा मत परिणामको अवस्था के छ?
विकासजी, अहिले हामी यो प्रत्यक्ष प्रसारण चाहिँ यो आदर्श स्कुलबाट चाहिँ जोडिएका छौँ। यहाँ मोरङको क्षेत्र नम्बर 4, 5 र 6 को मतगणना भइरहेको छ। यहाँ करिब आज दिउँसो कुनै कुनै 1:30 बजे र कुनैमा 2 बजेदेखि मतगणना सुरु भएको छ र यसमा अहिलेसम्म प्राप्त जानकारी अनुसार प्रतिनिधि सभातर्फ क्षेत्र नम्बर 4 मा नेकपा माओवादी केन्द्रका अमनलाल मोदीले अग्रता लिएका छन्। उनले 1148 मत प्राप्त गरेका छन् भने दोस्रोमा विनोद ढकाल नेकपा एमालेका उम्मेद्वार हुन्, उनले 731 मत प्राप्त गरेका छन् र यसलाई राप्रपा का रवि रिजालले 101 मत ल्याएर चाहिँ तेस्रो स्थान प्राप्त गरेका छन्। यो क्षेत्र नम्बर 4 को प्रदेश सभातर्फको चाहिँ क निर्वाचन क्षेत्रको मतगणना भइरहेको छ र यसमा नेपाली कांग्रेसका गुरुराज घिमिरेले अग्रता लिएका छन्। उनले 907 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका जयप्रकाश चौधरीले 706 मत प्राप्त गरेर उनलाई पछ्याइरहेका छन्। त्यसैगरी राप्रपाका आशनारायण थारूले 255 मत ल्याएका छन् विकासजी। त्यसैगरी क्षेत्र नम्बर 5 मा चाहिँ स्वतन्त्र उम्मेद्वार योगेन्द्र मण्डल, जो चाहिँ नेकपा एमालेको प्रदेश कमिटी सदस्य पनि थिए, उनले चाहिँ यो जनता समाजवादीसँग 5 नम्बर क्षेत्र जनता समाजवादी पार्टीलाई दिने सहमति भए अनुसार एमाले उम्मेदवारी दिएन, तर उनले पार्टीको निर्णयलाई चुनौती दिएर चाहिँ स्वतन्त्र उम्मेदवारी दिएका थिए। उनले 1572 मत ल्याएर अग्रता लिइरहेका छन्। त्यसैगरी उनलाई चाहिँ नेकपा माओवादी केन्द्रका शिवकुमार मण्डलले पछ्याइरहेका छन्। उनले 576 मत ल्याएका छन् भने तेस्रोमा राजकुमार यादव, जुन जनता समाजवादी पार्टीका उम्मेद्वार हुन्, उनले 289 मत प्राप्त गरेका छन्। यो 5 नम्बर क्षेत्रको कतर्फ यो प्रदेश सभातर्फ चाहिँ नेपाली कांग्रेसका गयानन्द मण्डल गनगाईले 1219 मत प्राप्त गरेर अग्रता लिएका छन् भने सन्तोष शाह नेकपा एमालेका उम्मेद्वारले 848 मत प्राप्त गरेका छन्। त्यसैगरी राप्रपाकी सोनम कुमारी गुप्ता शाहले 225 मत प्राप्त गरेका छन् भने यसमा यो जनमत पार्टीका अनिल कुमार झाले 173 मत ल्याएका छन्। त्यसैगरी विकासजी, यो क्षेत्र नम्बर 6 मा प्रतिनिधि सभातर्फ नेपाली कांग्रेसका डाक्टर शेखर कोइरालाले 721 मत ल्याएर अग्रता लिएका छन् भने नेकपा एमालेका लालबाबु पण्डितले 534 मत ल्याएर पछ्याइरहेका छन् भने गोपाल छेत्री, जो चाहिँ राप्रपाका उम्मेद्वार हुन्, उनले 101 मत ल्याएका छन् भने यो राष्ट्रिय स्वतन्त्र पार्टीका यादव कुमार प्रधानले 192 मत ल्याएर तेस्रो स्थानमा छन्। यो प्रदेश सभातर्फ चाहिँ यो 6 को क तर्फ हो र यसमा नेकपा एमालेकी रिता नेउपानेले 662 मत ल्याएर अग्रता लिएकी छन् भने नेकपा माओवादी केन्द्रका जीवन आचार्यले 557 मत ल्याएर पछ्याइरहेका छन् भने राप्रपाका हिरा भट्टराईले 304 मत प्राप्त गरेका छन् विकासजी। र अहिले यो 1 नम्बर क्षेत्र र 2 नम्बर क्षेत्रको चाहिँ करिब यो 1 नम्बर क्षेत्रको 7 बजेदेखि र 2 नम्बर क्षेत्रको पनि 7 बजेको आसपासमा चाहिँ मतगणना भर्खरै सुरु भएको छ। त्यहाँका निर्वाचन अधिकृतहरूले दिएको जानकारी अनुसार पहिले दुईवटा ठाउँमा मतगणना गर्न तयारी गरिएको थियो, तर निर्वाचन आयोगले प्रत्यक्ष र समानुपातिक तर्फको एकैपटक मतगणना गर्नु भनेपछि थप कोठा व्यवस्थापन गर्न, त्यसमा चाहिँ सीसीटीभी जडान गर्न र अन्य पूर्वाधार विकास गर्नलाई चाहिँ समय लागेको हुनाले ढिलो मतगणना सुरु भएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। र क्षेत्र नम्बर 3 मा भने यो समानुपातिक तर्फको मात्रै मतगणना सुरु गरेको भनेर हामीलाई जानकारी भएको छ। त्यो पनि करिब दिउँसो 3 बजेदेखि मतगणना भएको भन्ने कुरा आएको छ। र यसमा नेपाली कांग्रेसले यो समानुपातिकतर्फ प्रदेशतर्फ चाहिँ 826 मत प्राप्त गरेको छ। एमाले 737 मत प्राप्त, नेपाली कांग्रेसले 826 मत, एमाले 736 मत, माओवादीले 138 मत र एकीकृत समाजवादीले 118 मत र राप्रपाले 605 मत ल्याएको छ। विकासजी।
हस्, धन्यवाद। हुने थिए सहकर्मी महाप्रसाद खतिवडा मोरङबाट मोरङका 6वटा निर्वाचन क्षेत्र र त्यहाँका पछिल्ला अपडेटहरू गराउँदै थिए। अब बाँकी समाचार। आइतबार मतदान स्थगित भएका 15वटा केन्द्र र स्थलमा पुनः मतदान हुनेमा अन्यल देखिएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका क्रममा झडपका कारण स्थगित भएका स्थानमा 2 दिनभित्रै पुनः मतदान हुने भने पनि अन्यल देखिएको हो। हिजो गुल्मी, बाजुरा, सुर्खेतमा र पूर्वी नवलपरासीका 9 स्थानमा मतदान स्थगित भएका थिए। पूर्वी नवलपरासीमा भने आजै मतदान गरिएको छ। त्यहाँ प्रदेशसभाको समानुपातिकतर्फको मतपेटिकामा आगलागी भएको थियो। त्यसैले प्रदेशसभाको समानुपातिकका लागि मात्रै मतदान भएको हो।
हिजो नै सूचनामा दिएअनुसार 2 दिनभित्र व्यवस्थापन गर्नु भनेको हुनाले अब सम्भवतः गुल्मीको, सुर्खेतको मतदान भोलि सम्ममा प्रारम्भ हुनेछ भन्ने अपेक्षा गर्न सक्छौँ। र बाजुराको हकमा चाहिँ अलिकति त्यहाँको वस्तुस्थिति अध्ययन गरेर राजनीतिक दलहरूबिच चाहिँ एउटा सौहार्दता कायम गर्नको लागि र मजबुत सुरक्षा व्यवस्था मिलाउनुको लागि चाहिँ त्यो तयारी भइसकेपछि त्यहाँ चाहिँ निर्वाचनका कार्यहरू चाहिँ प्रारम्भ हुनेछ।
आयोगले सुर्खेत र गुल्मीमा केही दिनमै पुनः मतदान गर्ने भनेको छ। तर बाजुरामा भने राजनैतिक दलबीच सहमति जुटेपछि र सुरक्षा व्यवस्था गरेपछि मात्रै मतदान हुने आयोगले जनाएको छ। त्यस्तै हिमाली जिल्लाका मौसम अनुकूल अवस्थामा मात्रै मतपेटिका गणना स्थलमा ल्याइने आयोगले जनाएको छ। यसरी दलहरूबीच मतगणना गर्न सहमति नजुट्नु, मतपेटिका समयमा नपुग्नु र पुनः मतदानकै माग हुनुले मत परिणाम समयमै आउनेमा शङ्का उत्पन्न भएको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निर्वाचनमा अपेक्षा अनुसारको मत किन नखसेको होला? ए राजनीतिमा वितृष्णा, बी आकर्षक एजेन्डाको अभाव र सी मतदाता शिक्षाको कमी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनीतिमा वितृष्णामा 61 मत, बी आकर्षक एजेन्डाको अभावमा 28% र सी मतदाता शिक्षाको कमीमा 11% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत,
मतगणना छिटो सक्न के गर्नु पर्ला? ए धेरै ठाउँमा गर्ने, बी गणक थप गर्ने र सी सजिलो कार्यविधि बनाउने। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा किन कम मत खसेको होला?
जनताको आवाज,
धेरै जस्तो चाहिँ अन्यलमा परेर के हो यो गठबन्धन, के हो कता के।
केही हुँदो रहेछ भन्ने कुरा एक किसिमको मानसिकता भएकोले गर्दाखेरि।
गएको उम्मेदवारले चाहिँ आफ्नो जिम्मेवारिताहरू वहन गर्नमा जुन कन्जुसाइ छ।
हाम्रा दुःख सुखका बाटा घाटा, पानी पनेरा, खोला खाल्सा यिनीहरूलाई चाहिँ नि पुरपार गर्ने चाहिँ नि जुन बजेट व्यवस्था नगरेर
नयाँ बन्ने सरकारसँग पनि अब जनताको खासै अपेक्षा धेरै नभएको र
कुनै पनि राजनीतिक दलले चाहिँ एउटा विजय हासिल गरेर कुनै खालको चेन्ज आएन।
चुनाव भोट दिएर के हुन्छ र भन्ने जस्तो कुरा हामी अगाडि पनि देखिएको थियो।
देश विदेशमा रहेका मान्छेहरू लगत्तै फेरि दोहोरो पटक आउन खर्चदेखि लिएर हरेक कुरा चाहिँ त्यो म्यानेज गर्न समस्या भएको हुनाले
मङ्सिरको धमाधम धान काट्ने सिजन भएकोले गर्दाखेरि पनि मान्छेहरूको उपस्थिति अलिक कम।
राजनीतिक दलले जनतालाई मोटिभेट गर्ने गरिकन कुनै किसिमका काम कारबाहीहरू गरेका छैनन्।
केन्द्र र प्रदेशको चुनावमा चाहिँ अलिकति अब उहाँहरू नआइदिएको कारणले
पुलिस प्रशासनले सवारी साधन चाहिँ चल्न कति पनि दिएन, जस्तै अपाङ, वृद्ध, असहाय, गर्भवती महिला चाहिँ धेरै आउन सकिएन।
विभिन्न मानसिक मनस्थिति घट्दै गयो के पार्टीमा। अब
व्यवस्था परिवर्तन पश्चात अवस्था परिवर्तन गर्नका निमित्त हाल देशमा रहेका दलहरू त्यति जिम्मेवार नदेखिनु।
जनताले भोट हालेर केही उपयुक्त छैन भन्ने हिसाबले राजनीतिक दललाई भोट हालेर हुनेवाला छैन, उनीहरू कुर्सीमा मात्रै जाने हो भन्ने हिसाबले
आफ्नो जीवनमा परिवर्तन नआउने भइसके पछाडि जसलाई दिए पनि के हुने रहेछ र भन्ने।
नेताहरूलाई जिताउन पाएदेखि केही हुन्थ्यो कि भनेर उनीहरूले कति आश गरिरहेका हुन्छन्, ती सबै कुरा निराश भएर त होला।
हेर्दाखेरि चाहिँ अलि दलसित चाहिँ अलि रुष्ट भएको जस्तो।
नेताबाट के पाउने हो, केही नेताले चाहिँ केही गरिराखेको छैन। हाम्रो
उहाँहरूको बच्चाहरूको विकास पनि मतलब छैन।
देशमा भएका युवाहरूलाई आफ्नो देशमा रोजगार दिन नसक्नु, ती सब कारणले गर्दाखेरि
भोटरले आफ्नो खर्चमा आउन चाहेन भोट खसाउनको लागि। यो के हुन्छ भने एउटा शिक्षाको कमी पनि हो।
बाहिर बस्नेहरू पनि खासै आउने चासो पनि राख्नु भएन।
भोट हालेर पनि के हुँदो रहेछ र भन्ने टाइपको जनतामा अलिक फ्रस्ट्रेसन जस्तो पनि देखिन्छ।
हामीलाई विश्वासै छैनन्, हाम्रो गाउँमा विकासै छैन, किन जाने भनेर।
विकास निर्माण जुन रफ्तार लिनु पर्यो त्यसमा नभएको हुनाले
डडेलधुराको पछिल्लो मत परिणामको जानकारी दिनका लागि हाम्रा संवाददाता वरुण परेनु अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। वरुणजी, डडेलधुराको पछिल्लो मतगणना कसरी भइरहेको छ, अपडेट दिनुहोस्। वरुणजी, मलाई सुन्दै हुनुहुन्छ? पछिल्लो अपडेट के छ डडेलधुराको?
डडेलधुराको करिब अहिले भर्खरै आएको परिणामअनुसार 3673 मत गन्दा प्रधानमन्त्री शेरबहादुर देउवाको 1736 छ भने त्यसै गरी स्वतन्त्र उम्मेद्वार सागर ढकालको 943 र नेपाली कांग्रेस बीपीका कर्ण मल्लको 626 मत आएको छ भने बाँकी स्वतन्त्रको कर्ण बहादुर रावलको 45, गोविन्द खटाइत राप्रपावालाको 42 मत आएको छ। अहिले भर्खरै केही समय अगाडि यो मत परिणाम सार्वजनिक भएको थियो। मत अहिले गणना सुरु भइरहेको छ। डडेलधुरामा करिब 51,660 मत खसेको थियो। त्यसको चाहिँ अहिले म चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालयमै उभिएर कुरा गरिरहेको छु र अहिले गणना जारी रहेको छ।
मतगणना स्थलको सुरक्षा व्यवस्था कसरी मिलाइएको छ, सुरक्षा कस्तो छ?
मतगणना स्थल अहिले जिल्ला अदालत डडेलधुराको सभा हलमा गरिँदैछ र यहाँ विशेषतः योभन्दा अगाडि स्थानीय तहका चुनावमा जाली यो मत गणना हुँदाखेरि जुन तारजाली प्रयोग गरिएको थियो, यसपालि डडेलधुरामा चाहिँ तारजाली छोडेर ग्रिलको प्रयोग गरिएको छ। ग्रिललाई लगाएर नयाँ तरिकाले बनाउन खोजिएको छ यो तारजाली भन्दा पनि। र बाहिर सशस्त्र प्रहरी, नेपाल प्रहरी र यो म्यादी प्रहरीलाई चाहिँ सुरक्षाका लागि प्रयोग गरिएको छ भने अहिले भित्र चाहिँ गणना भएको बाहिरपट्टि चाहिँ हलको बाहिरपट्टि चाहिँ सञ्चारकर्मीलाई बस्ने व्यवस्था गरिएको छ भने त्यही हलको एकापट्टि चाहिँ राजनीतिक दलका प्रतिनिधिहरूलाई बस्ने व्यवस्था गरिएको छ।
हस्, धन्यवाद वरुणजी। उहाँ हुनुहुन्थ्यो डडेलधुराको पछिल्लो अपडेट दिँदै वरुण पनेरुजी।
प्रधानमन्त्री शेरबहादुर देउवाको जिल्ला डडेलधुराबाट अब लागौँ बुद्ध जन्मस्थल रूपन्देहीतर्फ, जहाँ सहकर्मी अमृता अनमोल रहेकी छिन्। अमृता, रूपन्देहीमा धेरैवटा निर्वाचन क्षेत्रहरू रहेका छन्। परम्परागत राजनैतिक दलदेखि लिएर नयाँ राजनैतिक दल, नयाँ उम्मेदवारहरूसँगै गृहमन्त्री बालकृष्ण खाँडदेखि लिएर एमालेका प्रभावशाली नेता विष्णु पौडेलसम्मको यो क्षेत्र, यो जिल्ला के छ? पछिल्लो मत गणनाको पछिल्लो रुझान के छ?
हजुर विकासजी, रूपन्देहीमा यसपालिको निर्वाचन चाहिँ निकै रोचक र फरक तरिकाले अगाडि बढिरहेको छ। यद्यपि आज दिउँसोबाट मात्रै मतगणना सुरु भएको थियो। रूपन्देहीमा रहेका 6,38,952 मतदाता मध्ये 4,34,900 जनाले चाहिँ मतदान गरेका थिए।
ती सबै क्षेत्रमा मतगणना सुरु भएको छ। रूपन्देहीको 1 देखि प्रतिनिधि सभाको 5वटा निर्वाचन क्षेत्रसम्म सबै क्षेत्रमा चाहिँ पूर्व मन्त्री भइसकेका र पार्टीको पनि उपल्लो ओहदामा पुगेका व्यक्तिहरूबीच चाहिँ प्रतिस्पर्धा भएको थियो। यद्यपि केही क्षेत्रमा नयाँ धारका नयाँ युवाहरूको अग्रता कायम रहेको छ। म प्रत्येक निर्वाचन क्षेत्र अनुसार चाहिँ मत परिणाम सुनाउन चाहन्छु। रूपन्देहीको क्षेत्र नम्बर 1, जसमा चाहिँ नेकपा एमालेका सचिव छविलाल विश्वकर्मा एमालेबाट र पूर्व नेकपा एमालेका नेता घनश्याम भूषाल स्वतन्त्र वाम गठबन्धनबाट चाहिँ उम्मेदवारी दिएका थिए। उनीहरू प्रतिस्पर्धामा थिए। अहिलेसम्मको पछिल्लो मत परिणाम अनुसार चाहिँ यहाँ 1312 मतगणना भएको छ। त्यसमध्ये छविलाल विश्वकर्माले 292 मत ल्याउनु भएको छ भने स्वतन्त्रका घनश्याम भूषालले 255 मतसहित पछ्याउनु भएको छ। यहाँ जनमत पार्टीले पनि 230 मतसहित आफ्नो चाहिँ अग्रता कायम राख्नका लागि प्रतिस्पर्धा गरिरहेको छ। रूपन्देहीको क्षेत्र नम्बर 2, जहाँ चाहिँ पूर्व अर्थमन्त्री तथा एमालेका उपाध्यक्ष विष्णु पौडेल प्रतिस्पर्धामा हुनुहुन्थ्यो। उहाँसँग चाहिँ सत्ता गठबन्धनका उम्मेद्वारहरूको उम्मेदवारी रद्द भए पनि यहाँबाट जनमुक्तिका केशव बहादुर थापालाई सत्ता गठबन्धनले समर्थन गरेको थियो। नतिजा चाहिँ त्योभन्दा अलिकति फरक आएको छ। अहिलेसम्म रूपन्देहीको क्षेत्र नम्बर 2 मा 2600 मतगणना भएको छ। त्यसमध्ये चाहिँ स्वतन्त्र पार्टीका उम्मेद्वारले अहिलेसम्म यहाँ 1030 मत ल्याएका छन् भने दोस्रोमा मात्रै विष्णु पौडेलले 861 मतसहित पछ्याइरहेको अवस्था छ। रूपन्देहीको क्षेत्र नम्बर 3 चाहिँ राष्ट्रिय रूपमै चर्चामा छ, किनभने यहाँबाट नेपाली कांग्रेसका प्रभावशाली नेता तथा वर्तमान गृहमन्त्री बालकृष्ण खाँड र पूर्व मन्त्री राप्रपाका दीपक बोहरा बीच प्रतिस्पर्धा छ। यहाँ पनि अत्यन्तै रोचक तरिकाले प्रतिस्पर्धा भइरहेको छ। यद्यपि थोरै मतले चाहिँ अग्रता हालका गृहमन्त्री अर्थात् नेपाली कांग्रेसका उम्मेद्वार बालकृष्ण खाँडले ल्याएको अवस्था छ। अहिलेसम्म 1100 मतगणना हुँदाखेरिमा बालकृष्ण खाँडले 459 मत ल्याउनु भएको छ नेपाली कांग्रेसको तर्फबाट भने राप्रपाका उम्मेद्वार दीपक बोहराले 258 मत, 358 मत ल्याएको अवस्था छ। रूपन्देहीको क्षेत्र नम्बर 4 चाहिँ लोसपाको अग्रता देखिन्छ। यहाँबाट लोसपा नेता सर्वेन्द्रनाथ शुक्लाले उम्मेदवारी दिनुभएको थियो भने उहाँको प्रतिस्पर्धामा चाहिँ नेपाली कांग्रेसका वर्तमान सांसद प्रमोद यादव प्रतिस्पर्धामा रहनु भएको थियो। यहाँ चाहिँ अहिलेसम्म सर्वेन्द्रनाथ शुक्लाले लोसपाबाट 1883 मत ल्याउनु भएको छ भने नेपाली कांग्रेसका प्रमोद यादवले 1340 मतसहित पछ्याइरहनु भएको छ। तेस्रो पार्टीमा चाहिँ यहाँ जनमतले प्रतिस्पर्धा गरेको देखिन्छ। जनमतका भूपेन्द्र यादवले 1032 मतसहित आफ्नो चाहिँ दावेदारी देखाइरहेको अवस्था छ। रूपन्देहीको क्षेत्र नम्बर 5बाट पनि पूर्व मन्त्री प्रतिस्पर्धामा हुनुहुन्छ भरत शाह, जो चाहिँ यसअघि चाहिँ संसदमा लेखा समितिको सभापति पनि हुनुहुन्थ्यो। उहाँ र तिलोत्तमा नगरपालिकालाई नगर प्रमुख बनेर देशमै चाहिँ अग्रता कायम गरेका वासुदेव घिमिरे एमालेबाट प्रतिस्पर्धामा हुनुहुन्छ। यद्यपि थोरै मतले चाहिँ नेपाली कांग्रेसका उम्मेद्वार भरत शाहले अग्रता लिएको अवस्था छ। अहिलेसम्म नेपाली कांग्रेसका शाहले 2258 मत ल्याउनु भएको छ भने एमालेका वासुदेव घिमिरेले 2059 मतसहित पछ्याइरहेको अवस्था छ। यसरी हेर्दा रूपन्देहीमा चाहिँ पटक पटक निर्वाचनमा लडिरहेका उम्मेद्वार एकातिर देखिन्छन् भने उनीहरूलाई टक्कर दिने नयाँ शक्ति पनि उपस्थित भएको देखिन्छ।
अमृताजी, रूपन्देहीमा रहेका पाँचवटा निर्वाचन क्षेत्रमध्ये 2 नम्बर निर्वाचन क्षेत्र जहाँ नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले उम्मेदवारी दिएका छन् र उनको जित अलि सहज छ भन्ने खालका विश्लेषणहरू भइरहेको छ, त्यसको अलिकति विपरीत ढङ्गबाट नतिजाहरू आइरहेको छ।
विकासजी,
यो बारेमा संक्षिप्त विश्लेषण गरिदिनुहोस् न।
हुन त रूपन्देही क्षेत्र नम्बर 2 मा 1,26,807 जना मतदाता हुनुहुन्थ्यो। त्यहाँमध्ये चाहिँ 81,202वटा मत खसेको थियो। अहिलेसम्म जम्मा 2600 मत मात्रै गनिएको छ। यसले चाहिँ अहिले नतिजा चाहिँ उल्टिन्छ भनेर आकलन गर्न सकिन्न। यद्यपि प्रारम्भिक नतिजाले पनि केही संकेतहरू देखिसकेका छन्। यहाँ चाहिँ नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले यसभन्दा अघिल्लो निर्वाचनमा चाहिँ करिब 2003 करिब 23,000 मतले अग्रता ल्याएर नेपाली कांग्रेसका उम्मेद्वारलाई पराजित गरेको क्षेत्र हो र विकासका थुप्रै योजनाहरू ल्याएर नेपालका नमुना विकास पनि रूपन्देहीबाट सुरुवात गरेका विकासप्रेमी नेता भनेर विश्लेषण गरिने नेता पनि हो। उहाँलाई टक्कर दिन सत्ता गठबन्धनले चाहिँ उहाँकै पूर्व कार्यकर्ता राजु गुरुङ, जो चाहिँ अहिले चाहिँ नेकपा समाजवादीमा हुनुहुन्थ्यो, उहाँलाई उम्मेद्वार बनाएको थियो। उहाँको उम्मेदवारी खारेजीपछि एक किसिमले चाहिँ विष्णु पौडेल नेकपा एमालेका उम्मेद्वारको विजय भएको भन्ने किसिमले विश्लेषण गरिरहेको थियो। तर चाहिँ नतिजा आउँदाखेरिमा चाहिँ सत्ता गठबन्धनले पछिल्लो पटक समर्थन गरेको राष्ट्रिय जनमुक्तिलाई पनि उछिन्दै, एमालेलाई पनि उछिन्दै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हले चाहिँ अगाडि मत ल्याएको छ।
हस्, धन्यवाद।
अहिलेसम्म चाहिँ उसले अग्रता कायम गर्दाखेरिमा कतै युवा मतदाताहरूले चाहिँ अहिले नयाँ शक्तिलाई चाहिँ रुचाएका हुन् कि भनेर पनि विश्लेषण गरेका छन् र कोही चाहिँ वैदेशिक रोजगारीमा।
हस्, हुन्छ अमृताजी, धन्यवाद, धन्यवाद। उनी थिइन् सहकर्मी अमृता अनमोल रूपन्देहीबाट। रूपन्देहीमा 5वटा निर्वाचन क्षेत्र रहेका छन् र त्यहाँ अहिलेसम्मको मतगणनाको पछिल्लो अपडेट दिँदै थिइन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। उपाधि दावेदार टोली इंग्ल्याण्डले कतार विश्वकपमा विजयी सुरुवात गरेको छ। आज भएको समूहको आफ्नो पहिलो खेलमा इंग्ल्याण्डले इरानमाथि 6-2 गोलको फराकिलो जित हात पारेको हो। इंग्ल्याण्डका लागि बुकायो साकाले 2 गोल गरे। दोहा स्थित खालिफा अन्तर्राष्ट्रिय रङ्गशालामा भएको खेलको पहिलो हाफमा नै इंग्ल्याण्डले 3 गोल गरेको थियो। इरानका गोलकिपर एलिरेजा वेरान्डभानको टाउकोमा गम्भीर चोट लागेपछि मैदान बाहिरिए। उनी आफ्नै डिफेन्डरसँग ठोकिएका थिए। 19औं मिनेटमा उनलाई अर्का गोलकिपर हुसेन हुसेनीले रिप्लेस गरे। त्यसपछि इंग्ल्याण्डले 3 गोल गरेको हो। 31औं मिनेटमा जुड बेलिङ्गमले लुक शको उत्कृष्ट क्रसमा इंग्ल्याण्डलाई अग्रता दिलाए। राष्ट्रिय टिमबाट उनको यो पहिलो गोल हो। 43औं मिनेटमा बुकायो साकाले दोस्रो गोल थपे। उनलाई ह्यारी मगोयरले हेडर पास उपलब्ध गराएका थिए। 45औं मिनेटमा रहिम स्टर्लिङले गोल गरेपछि इङ्ग्लिस टिम पहिलो हाफमा 3-0ले अघि रह्यो। पहिलो हाफमा 14 मिनेट इन्जुरी समय थप गरिएको थियो। 65औं मिनेटमा साकाले व्यक्तिगत दोस्रो गोल गरे। 65औं मिनेटमा इरानका मेहेदी तारेमीले गोल फर्काएका थिए। 72औं मिनेटमा मार्कस ऱ्यासफोर्डले इरानसँगको दूरी 5-1मा पुर्याए। अन्तिम मिनेटमा ज्याक ग्रिलिसले गोल गरेका थिए। इरानले थप गरिएको 10 मिनेटको इन्जुरी समयमा पेनाल्टीमा गोल गरेको हो। इंग्ल्याण्डको पुरुष टिमले सन् 1966 यता कुनै पनि ठूलो प्रतियोगिताको उपाधि जित्न सकेको छैन।